रिम्पोछेको गुफा सिन्धुपाल्चोक पाँच पोखरीको यात्रामा चाहिँ यहाँ गुफा हो गुरु रिन्पोछेको चाहिँ। आठौँ शताब्दीको दिनमा जुन गुरु रिन्पोछे टिबेटतर्फ चाहिँ पाल्नुहुने बेलामा यहाँ पनि उहाँले पाइला टेक्नुभयो र उहाँले ध्यान तपस्या गर्नुभएको ठाउँ, जुन आज म पाँच पोखरी घुम्ने जाने यात्रामा हामीले यो छुट्ने नहुने अति महत्त्वपूर्ण धार्मिक पवित्र स्थल जुन चाहिँ पर्यटकको पनि एउटा केन्द्रबिन्दु रहेको छ र हामी हिमाली भेगको र बौद्ध मार्गी जुन देश विदेशमा छरिरहनु भएकोलाई चाहिँ म यो भिडियो मार्फत चाहिँ के जानकारी दिन चाहेँ भन्दाखेरि जुन हामी बुद्धहरूलाई श्रद्धा भक्ति गर्नुहुन्छ उहाँले यो ठाउँ चाहिँ दर्शन गर्न आवश्यकता आउनुहोला। जुन पाँच पोखरी जाने बेलामा हामीले दर्शन गर्न सक्नुहुन्छ। जुन तपाईँले स्थानीय मार्फत पनि यो जानकारी तपाईँले पाउन सक्नुहुन्छ कुन ठाउँमा छ भनेर। आज मैले यो भिडियो मार्फत पनि मैले घुमेको ठाउँहरू मैले यसरी प्रचार प्रसार गरिरहेको छु, जुन चाहिँ मैले सबैजनाले चाहिँ भिडियो मार्फत पनि दर्शन गर्न पाऊ भनेर र तपाईँले बिस्तारै आउन सक्नुहुन्छ। हेर्नुहोस्
ए फ्ल्यास
ल, तपाईँले चाहिँ यहाँ मैले भिडियो मार्फत चाहिँ आउनुहोस् है। म एउटा कुरा के भन्न चाहन्छु भन्दाखेरि स्थानीयलाई पनि धेरै धेरै धन्यवाद जुनले तपाईँहरूले यो संरक्षण गर्नुभएको छ, अत्यन्तै एकदम महत्त्वपूर्ण ठाउँलाई। यहाँ हामीले कतिपय हामी चाहिँ अब बिस्तारै हामीले स्थानीयबाट चाहिँ थाहा पाएर चाहिँ हामीले चाहिँ दर्शन गर्न आएको छु। तपाईँले यहाँ दर्शन गर्न सक्नुहुन्छ। अब यहाँ गुरु रिन्पोछेको पनि मूर्ति छ। हेर्नुहोस् यहाँ माथि पनि तपाईँले चाहिँ कस्तो आकारको देख्नुहुन्छ, अचम्मै एउटा यहाँ चाहिँ जुन गुरु रिन्पोछेको चाहिँ साँच्चीकै यहाँ चाहिँ गुरु रिन्पोछेको चाहिँ जुन शिरको चाहिँ एकदम जुन एउटा छाप जस्तो चाहिँ एउटा प्रिन्ट जस्तो पनि छ। तपाईँले यसरी घुमाएर चाहिँ देख्न सक्नुहुन्छ। म साँच्ची नै अब हामीले यो ठाउँलाई चाहिँ स्थानीयलाई पनि धेरै धेरै धन्यवाद भन्नुपर्छ। यसो बिस्तारै घुमाएर ल्याउनुहोस् त तपाईँले बिस्तारै यो ठाउँहरू चाहिँ हेर्नुहोस्। यो साँच्चै नै यो हाम्रो गुरु रिन्पोछेको एकदम then छ यो ठाउँमा चाहिँ एकदम झिलाप छेउमा छ है।
पानी पो आएन, पानी रसायो अहिले
पानी रसाइरहेछ।
पानी रसै आए, बाफ्रे अचम्मको छ यो ठाउँ चाहिँ।
सुक्खा हुन्थ्यो। हेर्नु त
हिजोको पुण्यकोले गर्दा, हाम्रो पुर्खाको धर्मले गर्दा आज म यो ठाउँमा यसरी दर्शन गर्न पाएको छु। साँच्चै नै म एकदम भाग्यमानी सम्झेको छु आफूले आफूले। हिजोको दिनमा साँच्चीकै मैले पनि एउटा राम्रो कर्म गरेको पुण्यले गर्दा आज म यो स्थानमा फेरि पनि दर्शन गर्न पाएको छु। भोलिको दिनमा तपाईँहरू पनि सिन्धुपाल्चोक थाउबल गाउँपालिका वडा नम्बर 3 माथि हाम्रो पाँच पोखरी दर्शन गर्दै गर्दाखेरि चाहिँ अत्यन्तै महत्त्वपूर्ण ठाउँ छ। तपाईँले बिस्तारै देख्न सक्नुहुन्छ। चमेरो हो, चमेरो पनि देख्न सक्नुहुन्छ।
चमेरो
यसो बिस्तारै हेर्नुहोस् त, चमेरो पनि छ तपाईँले। यता पनि आउनुहोस् त, हो यहाँ बिस्तारै त्यतिर राम्रो छ। भित्रतिर कोपीकोहरू
यहाँ चाहिँ तपस्या गर्नुभएको भनेर गुरु रिन्पोछेको गुफा।
गुरु रिन्पोछेको गुफा है। यहाँ झुन्डेर बस्यो।